दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट फैलिएको कोरोनाको प्रभावले विश्व नै प्रभावित बन्यो। शिक्षा, स्वास्थ्य, उद्योग, कल कारखाना, पर्यटन, सञ्चार लगायतका धेरै क्षेत्र प्रभावित भए भने कतिपय क्षेत्र बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछि सञ्चार क्षेत्रमा के कस्ता परिवर्तन देखिएका छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरी कोरोना नियन्त्रणमा आएपछि सञ्चार क्षेत्रमा भने सकारात्मक परिवर्तन देखिएको विज्ञहरूले बताएका छन्। आज हामी सोही विषयमा चर्चा गर्नका लागि सञ्चार विज्ञ सहित केही सरकारी पक्षको भनाइ समेटिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ यो रिपोर्ट। संसारभर फैलिएको कोरोना भाइरसको प्रभावले विश्व नै प्रभावित भएर अर्थतन्त्र डामाडोल बन्यो। अर्थतन्त्रको सूचक मानिने कृषि, पर्यटन, कल कारखाना, उद्योग, व्यवसाय लगायतका धेरै क्षेत्र प्रभावित हुँदा लाखौंको रोजगारी गुम्यो। कतिपय पेसा व्यवसायबाट पलायन भए भने कोरोना नियन्त्रणमा आएपछि गरिरहेको व्यवसाय छोडेर विदेशिनीको संख्या पनि उच्च देखिएको छ। अहिले पनि कोरोनाले थलिएका धेरै क्षेत्रहरू यथावत स्थितिमा फर्कनै सकेका छैनन्। ऋण र व्यवसाय राम्रोसँग नचल्दा कतिपय राम्रा व्यवसायीले आत्महत्या गरेको समाचार पनि आइरहेका छन्। धेरै क्षेत्रहरू पुनः उठ्नै नसक्ने गरी प्रभावित हुँदा पनि सूचना तथा सञ्चार प्रविधिको क्षेत्र भने प्रभावित हुन सकेन। बरु वर्षौंदेखि थन्किएर रहेका मोबाइल, कम्प्युटर, ट्याबहरू धमाधम प्रयोगमा आउन थाले। फोटो भिडियो आउने मोबाइलको प्रयोग बढ्यो। घरमा इन्टरनेट नभएका व्यक्तिहरूले धमाधम इन्टरनेट जोडे भने सूचना प्रविधिकै माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै मिटिङहरू हुन थाले, जसले अर्थतन्त्रमा टेवा मात्र पुर्याएन, मानिसको समयको समेत बचत भयो। कोरोनाकै प्रभावका कारण अहिले धेरै सरकारी कार्यालय पेपरलेस भएको सरकारको भनाइ छ।
यो चाहिँ हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हेर्ने भने अहिले चाहिँ जस्तै मेरो टेबलमा पनि तपाईँहरूले चाहिँ कुनै फाइलहरू चाहिँ देख्नुहुन्न। हामी चाहिँ पूर्ण रूपमा जस्तै यहाँको टिप्पणी उठाउने कुराहरू भयो, कुनै कामको एसाइनमेन्ट गर्नेदेखि लिएर निर्णय गर्ने, मन्त्रीज्यूले पनि के हो भने अनलाइन बेसिसमै निर्णय गर्नुहुन्छ। त्यसले गर्दा हामी चाहिँ पूर्ण रूपमा चाहिँ स्वचालनमा छौँ। हामी अन्तर्गतका जुन चाहिँ निकायहरू छन्, जस्तै विभागहरू, जस्तै सूचना प्रसारण विभाग भयो, सूचना प्रविधि विभाग भयो, हुलाक सेवा विभाग भयो, सबै निकायहरू चाहिँ पूर्ण रूपमा अनलाइनमै आधारित छ। हामीले चाहिँ म्यानुअल रूपमा टिप्पणी उठाउँदैनौँ, चिठी पत्रहरू तोक लगाएर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पठाउने काम गर्दैनौँ। र चाहिँ हाम्रो के छ भनेर चाहिँ हामीले चाहिँ डिजिटल सिग्नेचर पनि प्रयोगमा ल्याएका छौँ। हामीले हाम्रा कार्य सम्पादनमा म्यानुअल सिग्नेचर पनि हामी प्रयोग गर्दैनौँ। र जुन यो हामीले चाहिँ डेभलप गरेको सिस्टम छ, यो चाहिँ पहिलो चरणमा सिंहदरबार अन्तर्गतका सबै मन्त्रालयहरूमा चाहिँ लागू गर्ने चाहिँ हाम्रो योजना छ। यसै योजनाअनुसार हामीले काम गरिरहेका छौँ। विभिन्न निकायहरूबाट विविध किसिमका चाहिँ सर्भिसहरू प्रोभाइड हुन्छन्। जस्तै मालपोतबाट प्रदान हुने सेवा र यातायात कार्यालयबाट प्रदान गर्ने सेवामा फरक छ। त्यस्तै कर कार्यालयबाट प्रदान गर्ने सेवामा फरकता छ। र चाहिँ प्रत्येक निकायको नेचर अनुसार चाहिँ सेवा प्रवाह सम्बन्धी चाहिँ सफ्टवेयरहरू निर्माण गर्नु पर्छ। त्यसको लागि चाहिँ केही निकायहरूबाट चाहिँ त्यस्ता सफ्टवेयरहरू चाहिँ विकास भएर प्रयोगमा भइसकेका छन्। जस्तै यातायातमा छ, त्यस्तै मालपोतमा भयो, अब चाहिँ भन्सार कार्यालय पूर्ण रूपमा स्वचालनमा आधारित छ, त्यस्तै गरी चाहिँ आन्तरिक राजस्व कार्यालयहरू पनि पूर्ण रूपमा स्वचालनमा आधारित नै छन्। त्यो छ भनेदेखि अर्को कुरा भनेको यदि कुनै निकायले, सरकारी निकायले हामीले चाहिँ यस्तो खालको सिस्टम डेभलप गर्न सकेनौँ, तपाईँहरूले गरिदिनु पर्यो भनेर हामीलाई अनुरोध गर्यो भनेदेखि हाम्रो चाहिँ जुन सूचना प्रविधि विभाग छ त्यहाँबाट पनि यस सम्बन्धी चाहिँ काम हुन्छ भने अर्को कुरा भनेको चाहिँ हाम्रो चाहिँ जुन कार्यालयबाट कार्य सम्पादन हुन्छ त्यसको चाहिँ जुन डेटा सुरक्षा, जुन सुरक्षा गर्ने हो त्यसका लागि पनि हामीसँग पूर्वाधार छ। यी सिंहदरबारभित्रै चाहिँ डेटा सेन्टर छ। त्यसै गरी चाहिँ हेटौँडामा हामीले चाहिँ डाटा रिकभरी सेन्टर पनि राखेका छौँ र अन्य चाहिँ एक दुई ठाउँमा हामीले त्यो पनि काम गर्दैछौँ भनेदेखि अब त्यसपछि अर्को भनेको जुन नीतिगत काम गर्ने निकायहरू भयो, जस्तै मैले अघि भने हाम्रै मन्त्रालय भयो, अन्य चाहिँ सिंहदरबारमा अवस्थित मन्त्रालयहरू भयो, विभागहरू भयो, तिनीहरूको लागि चाहिँ आवश्यक हुने सफ्टवेयर चाहिँ हामीले डेभलप चाहिँ गरिसकेका छौँ। त्यो अहिले चाहिँ प्रयोगमा छ। मुख्य त हामीले चाहिँ गर्ने भनेको चाहिँ तिन चारवटा विषयहरू नै भए। पहिलो विषय भनेको त हामीले सूचना प्रविधि मैत्री पोलिसी नै पोलिसीको आवश्यक पर्छ हैन। यसका लागि पनि हामीले नयाँ दूरसञ्चार ऐनै ल्याउने भनेर त्यो सम्बन्धी चाहिँ ड्राफ्ट नै हामी चाहिँ गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको त्यो सम्बन्धी चाहिँ जनशक्ति, हामीसँग कस्ता खालका जनशक्तिहरू चाहिँ चाहन्छन् र चाहिन्छ र ती जनशक्तिहरूलाई हामीले कसरी परिचालन गर्ने भन्ने कुराहरू चाहिँ त्यो सम्बन्धी हामीले नीति पनि हामीले चाहिँ बनाउँदैछौँ। तेस्रो विषय भनेको त चाहिँ एवेरनेस हो। आम पब्लिकमा सूचना प्रविधि को प्रयोगले के कस्ता सकारात्मक प्रभावहरू पर्छ भन्ने विषयमा चाहिँ एउटा चाहिँ एवेरनेस आम नागरिकमा एवेरनेस क्रिएट गर्ने हो। अर्को भनेको नियमनको विषय हो, किनभनेदेखि अब सूचना प्रविधिको प्रयोगले एकातर्फ चाहिँ सकारात्मक प्रभाव पर्छ भने अर्को कुरा चाहिँ विविध किसिमका चाहिँ समाजमा क्राइमहरू पनि चाहिँ घटेको देखिन्छ। यस्ता क्राइमहरूलाई जुन साइबर क्राइम जुन छन् यिनीहरूलाई पनि हामीले कसरी नियन्त्रण गर्ने भनेर चाहिँ त्यो सम्बन्धी चाहिँ हामीले कार्यहरू चाहिँ गरिरहेका छौँ।
कोरोना नियन्त्रणमा आएपछि सूचना प्रविधिमा आधारित सेवा प्रवाह सरकारी र निजी संस्थामा समेत बढेको छ। सूचना प्रविधिमा आधारित डिजिटल पेमेन्ट, अनलाइन कारोबार, ई मेडिसिन एजुकेसन आदिको प्रयोग बढ्न थालेको छ। ई मेडिसिन प्रणाली राम्रो बनाउन विभिन्न रोगबारेको परीक्षणका विधिहरू, बच्ने उपायहरूका बारेमा अनलाइनबाटै सेवा लिने, बिरामीले अनलाइनमै डाक्टरसँग सल्लाह सुझाव लिँदा प्रविधिको विकास झनै बढेको हो। राहदानी, मालपोत र नापी जस्ता कार्यालयहरूका कामहरू अनलाइनबाटै हुँदा सो क्षेत्रमा भिडभाड कम भएको छ। त्यस्तै राजस्व र खर्चका प्राय कामहरू अनलाइनबाटै हुने गरेका छन् भने निजी क्षेत्रमा अनलाइन पोर्टलबाट व्यवसाय गर्ने प्रचलन बढ्दै गएको छ। विश्वव्यापी बनेको कोरोनाले सबैतिर प्रभावित भए पनि सूचना प्रविधिको क्षेत्रमा फड्को मार्न भने मद्दत पुगेको विज्ञहरू बताउँछन्।
सूचना प्रविधि क्षेत्रलाई ओभरअल बेनिफिट भयो कोरोनाको भन्दा पनि, किनभने पहिला विभिन्न किसिमका एप्लिकेसनहरू मार्केटमा थिए तर मान्छेहरू त्यसलाई युज गर्न डराउँथे क्या। जस्तो अरू भने नि मैले अनलाइन एजुकेसनका कुरा भए, अनलाइन मिटिङका कुराहरू भए, अनलाइन बिजनेस ट्रान्ज्याक्सनका कुराहरू भए, अनलाइन बिजनेसकै कुरा भन्यो भने त्यो बेलामा मान्छे त्यो कोरोनाभन्दा पहिला मान्छेले डराउँथे, ओ के हो के हो, यो लिन मिल्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन। कतिपयको मनमा डर त्रास थियो, यसरी गऱ्यो भने मेरो अब भनौँ न मोबाइल ब्याङ्किङबाट गऱ्यो भने मेरो पैसा चोरिन्छ कि, अनलाइनबाट सामान किन्दाखेरि सामान सही नपाउने हो कि गलत सामान पाउने हो कि, त्यो भय जुन छ नि यो कोरोनाले हटाइदियो क्या। कोरोनामा बाध्यतावश त्यसलाई प्रयोग गरियो, तर त्यो गरिसकेपछि मान्छेले यो प्रविधि त ठिक रहेछ, योबाट काम गर्दाखेरि त सही काम हुँदो रहेछ भन्ने कुरा जनमानसमा आइसकेपछि मान्छेले त्यसको प्रयोग बढाए। प्रयोग बढाइसकेपछि अब के छ भने जनजनको मानसमा तपाईँको हेर्नुहुन्छ भने अहिले पसलहरूभन्दा नर्मल अनलाइन बिजनेस गर्नेहरूको बिजनेस राम्रो भइरहेछ। राति घरमा बस्यो, मजाले चुज गर्न पायो कहाँ के के लिनु छ भनेर होइन। साथीभाइलाई कसैलाई पैसा पठाउनु छ भने म्याक्सिमम् मान्छेले अहिले कुनै पनि कार्यक्रम पनि हुन्छ, जस्तो अब केही दिन इक्जाम्पल छ, हाम्रो लायन्स क्लबको एउटा त्यो क्याबिनेट मिटिङ होस्ट गरेको थियौँ, त्यसमा मेम्बरसिप बापत त्यो एटेन्डेन्समा 1500 पठाउनु पर्ने, 99% मेम्बरहरूले अनलाइनबाट पैसा पठाए। ती चाहे त्यो ई सेवा होस्, चाहे आइपिएस कनेक्ट होस्, चाहे खल्ती होस्, तर उनीहरूले सबैले अनलाइनको माध्यमबाट पैसा पठाए। अब कुनै किनभने हाम्रो छरिएको पनि थियो, बेनीदेखि लिएर काठमाडौँसम्मका सबै ठाउँबाट पैसा लिनुपर्ने, अरू माध्यमबाट कसरी पठाउने त भन्दाखेरि यो सजिलो माध्यम भयो। राति पनि फोन गरेर पठाएछन्, बिहान पनि फोन गरेर पठाएछन् होइन। सो त्यो एउटा इक्जाम्पल मात्रै हो। यस्तो किसिमको प्रयोग अहिले दिनानुदिन बढ्दै गइरहेछ क्या। इभन मिटिङहरू गर्दाखेरि पनि हामीले फिजिकल मिटिङभन्दा अनलाइन मिटिङलाई अलिक ग्राह्यता दिइरहेछौँ, किन त्यसमा मान्छे जुटाउन पनि सजिलो, समयको पनि बचत। अब जस्तो भनौँ न विभिन्न जिल्लाहरूको जिल्ला अधिकारीहरूको मिटिङ गर्नु पऱ्यो भने अब मान्छे नै जम्मा गर्ने हो भने 2 दिन टाइम पनि जान्छ, पैसा पनि धेरै खर्च हुन्छ। अनलाइन हो भने त घरमै बसी बसी 1 घन्टामा मिटिङ सिद्धियो र निचोड पनि निस्क्यो। सो त्यो टाइपका प्रयोगहरू अब बढ्दै गइरहेछन्। अब मान्छेहरूले इभन इन्टरनेसनल मिटिङहरू पनि धेरै मिटिङ जुमको माध्यमबाट हुन थालेछ फिजिकल गर्नुभन्दा। त्यसले फाइनेन्सियल पनि इकोनोमिकल पनि भयो, प्लस इकोनोमिकल भन्दा पनि टाइमको बचत हुने भयो।
सानो टाइमको चाहिँ बचत हुने भयो। सो सूचना प्रविधिको क्षेत्रमा समग्र रूपमा हेर्ने हो भने यो कोभिड पश्चात चाहिँ नि हामीले सकारात्मक प्रभाव हेरिरहेछौँ र यसको अझ विकास भइरहेछ र आउने समयको लागि पनि हामीले कुनै किसिमको यस्तो खतरा आयो भने सूचना प्रविधिले के कस्तो रोल खेल्न सक्छन् त्यसमा पनि काम हुन थालेको छ। सो यसले आउने समयमा यसले एक नयाँ किसिमको भनौँ न मान्छेहरूमा ऊर्जा पनि थपिदिएको छ र मान्छेहरूले नेपालमै भनौँ न सूचना प्रविधिको एउटा भनौँ न के भन्छ एउटा नयाँ किसिमको लहरै ल्याइदिएको छ। जस्तो अब यसको विभिन्न प्रकारमा शिक्षामा हेर्न सक्नुहुन्छ, अनलाइन एजुकेसनलाई नेपालमा पहिला मान्यता दिएको थिएन, अनलाइन एजुकेसन हुँदै हुँदैन भन्ने जस्तो थियो। आज हामी भनौँ अनलाइन एजुकेसनलाई पूर्ण रूपमा मान्यता दिएको भन्ने हामीले एहसास गरेका छौँ। त्यस्तै अनलाइन एक्जामिनेसन हुन सक्दैन भन्ने कुरा थियो, त्यसलाई पनि हामीले भनौँ न मान्यता दिएको अवस्था हेरिरहेछौँ। सो यसरी सूचना प्रविधि क्षेत्रमा त सूचना प्रविधि क्षेत्रको प्रयोग जुन छ नि हरेक सेक्टरमा यो कोभिड पश्चात अलिकता बढेको अनुभव भएको छ र आउने समयमा अरू पनि बढ्छ। जस्तो आर्थिक क्षेत्रमा पनि फिनटेक जुन अनलाइन कारोबार हुन्थ्यो, आर्थिक कारोबार, त्यो पनि अहिले बढेको छ। मान्छेहरूको हरेकको मोबाइलमा मोबाइल एप छ र उनीहरूले सकेसम्म मोबाइलबाटै पैसा तिर्न खोज्छन्, क्यासको कारोबार कम भएको छ। सो यसले एउटा समाजमा र अर्थतन्त्रमा एउटा राम्रो भनौँ न सूचना प्रविधि क्षेत्रको प्रयोग र कोभिड पश्चात सूचना प्रविधि क्षेत्रको बढ्दो प्रयोगले राम्रो एउटा अनुभूति दिएको छ।
पछिल्ला दिनहरूमा सूचना प्रविधिप्रतिको विश्वास बढेको र अन्तर्राष्ट्रिय स्तरमै पनि ठूला मिटिङहरू जुम, टिम जस्ता एपको माध्यमबाट हुन थालेको हुँदा नेपाल पनि डिजिटल नेपालको अवधारणामा अघि बढ्नुको विकल्प नहुने देखिन्छ। कोरोना नियन्त्रणमा आएपछिको अवस्थामा सरकारी वा गैर सरकारी सङ्घ संस्थामा प्रयोग हुने कागजातलाई विद्युतीय माध्यममा आधारित बनाउने, कम कागजातको प्रयोग गर्ने, पेश भएका महत्त्वपूर्ण कागजातका डिजिटल कपीको प्रयोग गर्ने, ई फाइलिङको व्यवस्था गर्ने, अटोमेटेड प्रणालीको विकास गर्ने, अभिलेख संरक्षणलाई व्यवस्थित बनाउने, आर्थिक कारोबारलाई बैंकिङ प्रणालीमा आबद्ध गर्ने काममा वृद्धि भएको देखिन्छ, जसले गर्दा उपभोक्ता वा सेवाग्राहीलाई सहज मात्रै भएको छैन, घन्टौंको समय समेत बचत भएको छ। प्राविधिक शिक्षा लिएका जनशक्तिलाई मुलुकभित्रै पर्याप्त पारिश्रमिक सहितको रोजगारीको व्यवस्था गर्ने, पुरातन कार्यशैली चिर्दै समयानुकूल प्रविधिको प्रयोग गर्ने, प्रविधिको अनुसन्धान र विकासमा हुने लगानीलाई अनुत्पादक रूपमा नलिई प्रोत्साहित गर्ने नीति लिने हो भने कोरोनाले थलिएको अर्थतन्त्रमा मात्रै नभएर समग्र देशमै विकासको गति अघि बढ्न सक्ने विज्ञहरू बताउँछन्। यद्यपि पछिल्लो समय फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा गलत सन्देश प्रवाह गरिदिँदा मानिस डिप्रेसनमा जाने र आत्महत्याको शिकार समेत हुँदै आएका छन्। तसर्थ यसको प्रयोगमा ध्यान दिनु र साइबर नीतिलाई कडाइका साथ लागू गर्नुको विकल्प छैन। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोना नियन्त्रणमा आइसकेपछि सञ्चार क्षेत्रमा देखिएका परिवर्तनका बारेमा चर्चा गरेका छौँ। अब हामी यो क्षेत्र सुधारका लागि के कस्ता योजना बनाउन सकिन्छ र सरकारी पक्षले के कस्ता काम गर्दैछ भन्ने विषयमा चर्चा गर्नेछौँ। हेरौँ यो रिपोर्ट। विश्वमा बढ्दो सूचना प्रविधिको कारण संसार नै एउटा गाउँ अर्थात् ग्लोबल भिलेजको अवधारणामा अघि बढेको छ। अझ कोरोनाको प्रभावले त संसार नै डिजिटल युगतिर अघि बढिरहेको छ। नेपालमा पनि यसको प्रभाव हरेक क्षेत्रमा पर्न थालेको छ। सरकारी तथा निजी संस्थाहरू पेपरलेस अफिसको अवधारणामा अघि बढेका छन् भने शैक्षिक संस्थाहरूमा पनि यसको प्रयोग बढ्दो छ। कुनै समयमा अनलाइनको पढाइ प्रभावकारी नहुने चर्चा चले पनि यसप्रतिको आकर्षण बढ्दै गएको छ।
हामीले क्लासरुमलाई चाहिँ हामी इन पर्सन क्लासरुमको रूपमा मात्रै हामी डेभलप गरेका थियौँ। हामी त्यहाँभित्र मात्रै सीमित भएका थियौँ। सीमित केही स्कुल कलेजेसहरूले काठमाडौँमा चलाएको भए पनि तर चाहिँ त्यो मासमा चाहिँ के भएको थिएन भने यो किसिमको क्लासरुम यसरी पनि भर्चुअली क्लास गर्न सकिँदो रहेछ है, यसरी पनि डेभलप गर्न सकिँदो रहेछ है भन्ने किसिमको प्लानिङ चाहिँ थिएन। कोभिडका आफ्ना धेरै नेगेटिभ इम्प्याक्टहरू छन्, तर चाहिँ क्लासरुम एरेन्जमेन्टको सवालमा जुन कोभिडले चाहिँ हामीलाई सिक्ने र सिकाउने मौका पायौँ यसमा चाहिँ भन्ने मन लाग्छ मलाई। जस्तो भन्नुहोस् न, बिफोर कोभिड हामीलाई चाहिँ जुम के हो, कसरी सञ्चालन गर्ने, माइक्रोसफ्ट टिमबाट चाहिँ कसरी सञ्चालन क्लास चाहिँ सञ्चालन गर्ने, गुगल मिटलाई चाहिँ कसरी प्रयोग गर्ने हामीसँग भए पनि त्यसरी चाहिँ प्रयोगमा आएको थिएन। र नेपाली एकाडेमियाले यो किसिमको चाहिँ अपर्च्युनिटी कोभिडकै कारणले चाहिँ पायो। र एउटा च्यालेन्ज चाहिँ एउटा अपर्च्युनिटी लिएर आउँछ भन्ने जुन नेपाली भनाइ छ त्यसलाई चाहिँ कोभिडको यो कुराले चाहिँ सपोर्ट गरेको छ र राम्रो पनि भएको छ भन्ने लाग्छ मलाई। कम्प्युटर भनेको चाहिँ it's a kind of language भन्छ होइन, अहिले त अहिलेको चाहिँ मोडर्न ल्याङ्ग्वेज नै कम्प्युटर हो, टेक्नोलोजी हो। र यदि हामी चाहिँ जुन अब आइसिटीको सेक्टरमा हामी त भर्खर बामे पनि सर्दै छैनौँ नि त, आइसिटी स्किलको कुराहरूमा गर्दाखेरि चाहिँ जस्तो स्कुल कलेज विश्वविद्यालयहरू भनेको त कस्तो ठाउँ हो भने यो कुरालाई चाहिँ ग्रो गराउने कुराहरू त यसमा पर्ला नि, यसलाई चाहिँ त्यो कुराहरू चाहिँ डेभलप गर्छ आउँछ। र त्यो आइरहँदाखेरि चाहिँ हामीले कसरी विकास गर्न पर्ला भने जस्तो अहिले हामी जुन किसिमले चाहिँ स्टार्ट नै गरेका छैनौँ, हाम्रो मुभमेन्ट नै स्टार्ट भएको छैन भन्ने लाग्छ कि नेपालको कन्टेक्स्टमा हामी यति धेरै विक पोजिसनमा छौँ कि हामीले त्यो सुरुवात नै गरेका छैनौँ। विश्व त अहिले धेरै अगाडि छ। So that there is a big gap between we and the develop countries. के कारणले त्यो भयो भन्दा त्यो आइसिटीको कारणले नै डेभलप भयो। हामी अहिले समृद्धिका कुराकानी गरिरहेका छौँ, डेभलपमेन्टका कुराकानी गरिरहेका छौँ, हामीलाई धेरै कुराहरू अहिले चाहिएको छ। हामीले चाहिँ पैसा जेनेरेट गर्न पर्नेछ, देशलाई विकासतिर लिएर जान पर्नेछ। यसको चाहिँ बिगिनिङको पार्ट भनेको अहिले त हामी जुन एजमा छौँ त्यो एजलाई चाहिँ चिन्न सक्ने ठाउँ भनेको त अब त आइसिटी होला। त्यो किसिमले चाहिँ पाठ्यपुस्तकहरू पनि त्यसरी डेभलप गर्न पर्यो। अहिले कम्प्युटरको कुराहरू हामीले चाहिँ किताबबाट बुकहरूबाट चाहिँ पढाइरहेका छौँ। हेर्नुहोस् त अहिले हामी कहाँ कुन अवस्थामा पुगेका छौँ। त्यो जुन कम्प्युटर ल्याब हुनुपर्छ, विद्यार्थीहरूको जुन कुराहरू चाहिँ चाहिने कुराहरू हुनुपर्छ, ती कुराहरू विद्यार्थीलाई केही पनि छैन। र इभन टिचरलाई पनि अहिले के लागेको छ भने स्कुल लेभलको टिचर, इभन युनिभर्सिटी लेभलको टिचरलाई पनि अहिले के लागेको छ भने तपाईँको एजुकेसन भनेकै कम्प्युटर एजुकेसन भनेको त यसो सामान्य हिसाबले फेसबुक चलाउन जान्ने हो भन्ने हाम्रो जुन नलेज छ नि, त्यो नलेजलाई त अब त हामी त रिभर्स गर्न पर्ला, त्यसलाई त अब चाहिँ नयाँ दृष्टिकोणबाट हेर्न पर्ला। र एजुकेसन, नेपालको एजुकेसनको कुराकानी हामी चाहिँ धेरै समयमा मैले चाहिँ एजुकेसन फिल्डमा काम गरेँ र एजुकेसनमा म बढी चाहिँ फोकस गर्न चाहन्छु यो कुरा। र आइसिटीलाई चाहिँ एजुकेसनमा चाहिँ प्रोपरली हामीले चाहिँ जुन स्किल ओरिएन्टेड बनाएर नजोड्ने हो भने अहिले त हामी त कहाँ जान्छौँ। एउटा इक्जाम्पल दिन्छु मैले, अन्डरग्राडको विद्यार्थी राम्रोसँग अब इङ्ग्लिस बोल्न जान्ने विद्यार्थी छ भने अहिले विश्वमा आजको मुलुकमा 5-5.5 लाख चाहिँ जुन म्यान पावर त्यो ठाउँहरू चाहिँ प्लेसमेन्ट गर्न सकिन्छ भन्ने एउटा रिसर्चले देखाएको छ। र त्यो गर्नको लागि हामी नेपाली विद्यार्थीहरूलाई पनि त हामीले तयार गर्न पर्छ होला नि त, त्यसको बेस त स्कुल एजुकेसनबाट सुरु गर्न पर्छ होला नि त। हो त्यो कुरामा चाहिँ सम्बन्धित मन्त्रालय भनौँ न, शिक्षा मन्त्रालय, हामी जस्ता कलेजहरू, हामी जस्ता शिक्षामा काम गर्ने मान्छेहरू यसमा चाहिँ सँगसँगै लागेर हिँड्यौँ भने एउटा दशक चाहिँ प्रोपरली शिक्षाको दशक बनाऊँ, यसलाई आइसिटी र शिक्षालाई चाहिँ जोड्ने दशक बनाऊँ। त्यसपछि नेपालको समृद्धिको कुरा गर्नुहोस्, नेपालको डेभलपमेन्टको कुराकानी गर्नुहोस्, त्यसपछि नेपालको डेभलपमेन्ट र समृद्धिको कुरा सँगसँगै आउँछ कि यसमा, मलाई त्यस्तो लाग्छ।
नेपालमा पनि यसको क्षेत्रमा सुधारका लागि सरोकारवाला निकायको सक्रिय सहभागिता, सचेतता, सृजनशीलता, सहकार्य एवं सहिष्णुताको आवश्यकता छ। त्यस्तै सरकारले अघि सारेको डिजिटल नेपालको कार्यान्वयन, डिजिटल साक्षरता, पूर्वाधारको विकास, विकसित प्रविधिको सदुपयोग, सूचना प्रविधिमा आधारित उद्यमको सम्वर्धन, बलियो नियमनको व्यवस्था, साइबर सुरक्षा, निजी क्षेत्रसँगको सहकार्य आवश्यक छ। सूचना प्रविधि सम्बन्धी नीति र योजना बनाउने न्यायपालिकाको सूचना तथा सञ्चार गुरुयोजना 2072-82 ले निर्दिष्ट गरेका विषयको प्राथमिकता निर्धारण गरी कार्यान्वयन गर्ने, सफ्टवेयर निर्माण सुदृढीकरण गर्ने, फरक मुद्दा व्यवस्थापन पद्धति, ई लाइब्रेरी सञ्चालन, अनलाइन बहस र साक्षी परीक्षण, कोर्टरुम टेक्नोलोजीको प्रयोग, बारकोड एप्लिकेसनको व्यवस्था गर्ने समेतका कार्य सम्पन्न गर्न आवश्यक पूर्वाधार विकासमा लाग्नुपर्ने विज्ञहरूको सुझाव छ। साथै सूचना प्रविधिको प्रभावकारिता अभिवृद्धि गर्न पूर्वाधार विकास र विस्तारमा समेत जोड दिनुपर्ने देखिन्छ। अन्यथा कोरोनाले प्रभावित व्यवसाय फस्टाउन नसक्ने व्यवसायीहरूको गुनासो छ।
हाम्रो कम्प्युटर व्यवसायमा तपाईँको त्यति प्रभाव चाहिँ परेको होइन पहिला चाहिँ होइन। अब सुरु सुरुमा सामान पनि स्टक हुन्थ्यो, उताबाट आएको सामानहरू पनि पाइन्थ्यो, इजिली पाइन्थ्यो, त्यो हिसाबले चाहिँ ठिकै थियो। अनि पछिल्लो पटक अब कोरोना सिद्धिएपछि चाहिँ अलिकति अवस्था अलिकति नाजुकै छ भनौँ, सामान नपाउने, सर्टेज भइदिने होइन।
अनि तपाईँको कोरोनाको जुन अवधिमा, कोरोना अवधिमा मार्केट नखोले पनि जे होस् काम चलाउ चाहिँ भइरहेको थियो, काम राम्रै भएको थियो भनौँ, त्यस्तो नराम्रो चाहिँ भएको थिएन। अब पछिल्लो पटक चाहिँ अलिकति नराम्रै छ, अहिले त्यति राम्रो छैन सोचेभन्दा। अहिले त त्यसो तपाईँको धेरै व्यापार हुने टाइम हो नि त, यो टाइममा चाहिँ त्यति सोचे जस्तो व्यापार चाहिँ छैन। त अभियसली हुन्छ, कसरी हुन्छ भन्दा सामान आएको सामान गोदाममा बसिदिन्छ होइन, त्यो सामान तपाईँको अब हुन्छ नि लस नगरे पनि तपाईँको प्रफिट चाहिँ हुँदैन। अब यो यस्तो भयो, अहिले इम्पोर्टरहरू धेरै भए होइन, इम्पोर्टर धेरै भएको कारणले यो जसको प्राइस चाहिँ आफ्नो आफ्नो भयो क्या, आफ्नो सामान ल्याउँछ आफ्नो प्राइस गर्छ। त्यो गर्नुभन्दा सर्टेन जस्तै एउटा कम्पनीले एउटा ब्रान्ड ल्याइदियो भने अरूले ल्याउन नल्याउने हो भने एउटै रेट हुन्थ्यो होइन, त्यही अनुसार बेच्न सकिने हुन्थ्यो होइन। अहिले चाहिँ पैसा हुनेले धेरै ल्याउँछ, मगाउँछ, एउटै सामान ल्याउँछ, सस्तोमा बेचिदिन्छ। नहुने चाहिँ के गर्छ भन्दा त्यही मार्केटमै किनेर मार्केटमै बेच्दाखेरि उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो भएर अलिकति टिक्न, यो क्षेत्रमा टिक्न चाहिँ निकै गाह्रो भइरहेछ अहिले। यो क्षेत्रमा चाहिँ अब सरकार पक्षतिरबाट पनि होइन, अब यो जुन ब्रान्डहरू छ आफ्नो आफ्नो ब्रान्डको एउटा अथोरिटीले मात्रै लिन पाउने, सबैले सामान लिन नपाउने होइन। अब यो पैसा भएको मान्छेले आफै इम्पोर्ट गर्छ, मार्केटमा फालिदिन्छ, आफ्नो रेट सर्टेन पर्सेन्ट प्रफिट लिन्छ, फालिदिन्छ। अनि तपाईँ के हुन्छ, हाम्रो जुन सेकेन्ड भेन्डर हुन्छ यहीँ किनेर यहीँ बेच्ने मान्छेलाई चाहिँ निकै गाह्रो भएको छ। यसलाई चाहिँ अलिकति कडाइ गरेर गरिदियो भने सरकारले केही राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कोरोना त भइहाल्यो होइन, कोरोना पछि केही अलिकति मार्केट केही स्पिड लिएको थियो, त्यसपछि पनि अब यो देशको उथलपथल होइन, राजनीतिक अवस्थाले गर्दा पनि अलिकति त्यति राम्रो चाहिँ भएको छैन। मेन जड भनेको चाहिँ कोरोना नै हो।
कोरोनाको प्रभावले अन्य व्यवसाय जस्तो असर नपरे पनि पछिल्ला दिनहरूमा भने व्यापार व्यवसायमा निकै कमी आएको देखिन्छ। एकातिर मानिससँग पैसाको कमी अनि अर्कातिर सूचना प्रविधि अति आवश्यक वस्तुमा नपर्ने हुँदा मानिसहरूले किन्न छाडेको व्यापारीहरूको बुझाइ छ। कोरोनाले प्रभावित कृषि लगायतका क्षेत्रमा सूचना प्रविधिको प्रभावकारी प्रयोगले उत्पादकत्व वृद्धि हुँदै आएको तथ्याङ्कले देखाउँछ। त्यस्तै क्षयरोग जस्ता जटिल रोगका बिरामीलाई नियमित उपचारका लागि मोबाइल मार्फत सम्झाउने जस्ता संयन्त्रले पछिल्ला दिनमा रोग नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। डिजिटल पेमेन्टमा अनलाइन अर्डर गर्ने र जुमका कारण सेवाग्राहीलाई सहजता पैदा भएको छ भने सेवा प्रदायक निकायमा भिडभाड निकै कम भएको छ। मुलुकमा पर्याप्त जनशक्ति उत्पादन नहुनु, सक्षम जनशक्तिलाई टिकाइराख्न समस्या हुनु, प्रतिभा पलायन पद्धतिका रूपमा विकास हुँदै जानु, समयानुकूल परिवर्तित प्रविधिको प्रयोगमा प्रयास नगरिनु, ज्ञान भण्डार केन्द्रको पर्याप्त व्यवस्था नगरिनु, भएका स्रोत साधनको प्रयोगका सवालमा हुने लगानीले अनुत्पादक ठानिनु, प्रविधिको अनवरत सञ्चालनमा अवरोध ल्याउन सक्ने विद्युत प्रवाह जस्ता समस्याले सूचना प्रविधिको क्षेत्रमा शोचनीय परिवर्तन हुन सकेको छैन। त्यस्तै सरकारी निकायमा सूचना प्रविधिको दरबन्दीमा कमी, विज्ञलाई पारिश्रमिकको न्यूनता र बाहिरी अवसरको व्यापकताले गर्दा यो क्षेत्रमा उल्लेखनीय प्रगति हुन नसकेको विज्ञहरू बताउँछन्। तसर्थ कोरोनाले थलिएको अर्थतन्त्र सुधारकै लागि भए पनि सूचना प्रविधिको प्रयोग र विकासमा सरोकारवाला निकायले दरिलो ढङ्गले लाग्नुको विकल्प छैन। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा सञ्चार तथा प्रविधिको क्षेत्रमा कोरोना नियन्त्रणपछि आएको परिवर्तनका विषयमा चर्चा गरेका छौँ। विशेष गरी कोरोना नियन्त्रणमा आइसकेपछि यो क्षेत्रमा भने नकारात्मक भन्दा पनि सकारात्मक सुधार देखिएका छन्, किनभने कोरोनाका कारण मानिसले यो क्षेत्रको धेरै प्रयोग गर्ने र टेक्नोलोजीकै प्रयोगबाट घरबाट काम गर्ने हुँदाखेरि यो प्रविधिको प्रयोग बढी भएको पाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।